नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चिकित्सा शिक्षा सुधार सम्बन्धी आफ्नो माग सम्बोधनमा सरकार उदासीन बनेको भन्दै डाक्टर गोविन्द केसी आजबाट पुनः अनसन बस्दै हुनुहुन्छ। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे मागसहित दिएको 2 साता लामो अल्टिमेटमको अन्तिम दिन हिजोसम्म कुनै पनि जवाफ नआएपछि केसी आज मध्याह्नदेखि अस्पताल परिसरमै अनसन बस्न लाग्नु भएको हो। आफ्नो लडाईँ मुलुकमा विद्यमान बेतिथि विरुद्ध भएकाले आफ्ना माग पूरा नभएसम्म पछि नहट्ने डाक्टर केसीको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, सरकार लिखित रूपमै जनाएको प्रतिबद्धताप्रति गम्भीर देखिएन। सरकारले गर्छौं भनेको काम मात्र गरेको भए अहिलेसम्म आम नेपालीले चिकित्सा क्षेत्रमा केही सकारात्मक परिवर्तन महसुस गरिसक्थे, तर सरकार आफ्नो प्रतिबद्धताबाट पछि हट्यो। डाक्टर केसीको अघिल्लो अनसनका क्रममा सरकारले चिकित्सा शिक्षा ऐन ल्याउने प्रतिबद्धता जनाएको थियो। डाक्टर केसीले काठमाडौँ उपत्यकामा आगामी 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्धन नदिने र मनसायपत्र पाएकाको नवीकरण नगर्ने, माथिमा प्रतिवेदन विपरीत हाल काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी संसदमा रहेको विचाराधीन विधेयक तत्काल फिर्ता हुनुपर्ने र विगतमा भएका सम्झौता पालना गर्नुपर्ने लगायतका माग राख्दै यसअघि 7 पटक अनसन बसिसक्नु भएको छ। पछिल्लो पटक उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाउनु पर्ने माग समेत गर्दै आउनु भएको छ। ताप्लेजुङको सवारदिन गाविसको नाक्ला भिरमा पहिरो खस्दा तमोर नदी थुनिएको छ। गैराती 2 बजेदेखि खसेको पहिरोले नदी थुनिएपछि त्यहाँ ताल बनेको हाम्रा सहकर्मीले जनाएका छन्। नदी थुनिँदा दुईवटा घर डुबानमा पर्नुका साथै केही चौपाया बगाएको छ। तालको एक छेउबाट पानी बगिरहेको स्थानीयले बताएका छन्। निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईले तमोर नदी आसपासका तल्लो क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गर्नुभएको छ। ताप्लेजुङ क्षेत्रमा पर्ने दोभाङ, मितलुङ, हान्द्रुक बजारका बासिन्दालाई प्रहरी मार्फत सुरक्षित रहन अनुरोध गरिएको र तमोर नदी आसपासका अन्य जिल्लाका बासिन्दा पनि सुरक्षित रहन आवश्यक रहेको भट्टराईले बताउनुभयो। नदी थुनिएको स्थानमा प्रहरी टोली पुगिसकेको र सदरमुकामबाट सेनाको टोली समेत त्यसतर्फ हिँडेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच तमोर नदी थुनिएपछि धनकुटा प्रशासनले पनि सावधानीका लागि सूचना जारी गरेको छ। ताप्लेजुङ पाँचथर हुँदै धनकुटा भएर तमोर नदी बग्ने गरेको छ, जसका कारण नदी आसपासका बासिन्दालाई सावधानी हुन सूचना गरिएको प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश उप्रेतीले जानकारी दिनुभयो। ताप्लेजुङ प्रहरी प्रशासनसँग समन्वय गरेर घटनाबारे जानकारी लिइरहेको उप्रेतीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले कानुन सुधार आयोगको अध्यक्षमा पूर्व मन्त्री माधव पौडेललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले पौडेललाई अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै नेपाली सेनाका 10 सेनानीलाई महासेनानीमा बढुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मन्त्री परिषद बैठकले सहसचिव रामानन्द यादवलाई सचिवमा बढुवा गर्ने निर्णय समेत गरेको छ। त्यस्तै उत्तरी छिमेकी मुलुक चीनलाई 2 जोडी एकसिंगे गैँडा उपहार स्वरूप प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। चीनमा वैकल्पिक इन्धन र यसको प्रयोगबारे अध्ययन गर्न आपूर्ति मन्त्रालयको टोली आज बेजिङ जाँदैछ। चीनको वैकल्पिक इन्धन र त्यसलाई नेपालमा गर्न सकिने प्रयोगका सम्बन्धमा छलफल गर्न आपूर्ति सचिव श्रीधर सापकोटा नेतृत्वको 5 सदस्यीय टोली आज त्यसतर्फ जान लागेको हो। चीनबाट पेट्रोलियम आयातका लागि प्रक्रिया अघि बढाएको सरकारले वैकल्पिक ऊर्जाको सम्भाव्यताका सम्बन्धमा समेत छलफल गर्न लागेको हो। विशेष गरी कोइलाबाट तेल निकाल्न विषयमा छलफल हुने आपूर्ति मन्त्रालयका एक अधिकारीले बताए। कोइलाबाट तेल निकाल्ने सम्बन्धमा चीनले नेपाललाई सहयोग गर्ने बताइसकेको छ। वैकल्पिक ऊर्जा सम्बन्धी चिनिया सरकारी स्वामित्वको सीसीडीआईका प्रतिनिधिसँग वैकल्पिक ऊर्जामा भइरहेको प्रयोगका सम्बन्धमा छलफल हुने आपूर्ति मन्त्रालयका सहप्रवक्ता अर्जुन राज पन्तले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।